राजसंस्थाको पुनर्स्थापनाका लागि चलिरहेको आन्दोलन पछिल्ला घटनाक्रमका कारण गम्भीर अन्योलमा फसेको छ। तीनकुने घटनामा दुईजनाको ज्यान जानु, राप्रपाका केही वरिष्ठ नेताहरूको गिरफ्तारी अनि स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको मौनताले यो आन्दोलनलाई एक दिशाहीन यात्रामा परिणत गरिदिएको छ। न घाम न छाया जस्तै राजसंस्थावादीहरूको वर्तमान स्थिति स्पष्ट छैन। आन्दोलन कसरी अघि बढाउने र कसरी उद्देश्य प्राप्ति गर्ने भन्ने प्रश्न अनुत्तरित छन्। तीनकुने घटनाले आन्दोलनलाई ठूलो धक्का दिएको छ। पहिलो दिनमै हिंसात्मक मोड लिएको यो प्रदर्शनले सरकारलाई कडा कदम चाल्न सजिलो बनाइदिएको छ। गोलमालमा ढोल बजाउने शैलीमा आन्दोलन हिंसात्मक बनेपछि यसको वास्तविक उद्देश्य ओझेल परेको छ। आन्दोलनका जनकमान्डर तोकिएका दुर्गा प्रसाई सम्पर्कविहीन छन् भने संयोजक नवराज सुवेदी घरमै नियन्त्रणमा छन्। राप्रपाका केही वरिष्ठ नेताहरू पक्राउ परिसकेका छन्। नेपालमा राजसंस्थालाई पुनर्स्थापित गर्ने चाहना राख्ने थुप्रै समूहहरू छन्, तर तिनीहरूबीच एक हातले ताली बज्दैन भन्ने अवस्था छ। परम्परागत राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आन्दोलनलाई अगाडि बढाउने योजनामा छ, तर पार्टीभित्रै गहिरो मतभेद रहेको देखिन्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन शान्तिपूर्ण र संविधान सम्मत प्रक्रियाबाट राजसंस्था पुनर्स्थापनाको पक्षमा देखिन्छन् भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा र अन्य नेताहरू आन्दोलन चर्काउनु पर्ने धारणा राखिरहेका छन्। घरकै आगोले खरानी भने झैँ राप्रपाभित्र एकमत नभएपछि आन्दोलन थप कमजोर बन्न पुगेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक रूपमा विवादमा तान्न खोजिएको आरोप लाग्न थालेको छ। लिङ्गदेनले सरकारलाई खुला चुनौती दिँदै राजालाई गिरफ्तार गरेर देखाउन भनेपछि यो विषय झनै पेचिलो बनेको छ। तर शाह स्वयं मौन छन्, जसले उनका समर्थकहरूमा अन्योल निम्त्याएको छ। बाघ आयो बाघ आयो भनेर पटक पटक कराउँदा अन्त्यमा कसैले पत्याउँदैन भने झैँ पूर्व राजा स्वयं खुला रूपमा अघि नबढेसम्म उनका समर्थकहरू निराश हुँदै जानेछन्। राजसंस्थावादी आन्दोलनलाई अर्को मोड दिने घटना भनेको काठमाडौँ महानगरपालिकाले शाहलाई तिराएको जरिवाना हो। बालेन शाहले पूर्व राजालाई पनि जरिवाना तोकेको थियो, तर ज्ञानेन्द्र शाहले जरिवाना तिर्न अस्वीकार गरेपछि यो विषयले राजनैतिक रङ्ग लिएको छ। शुक्रबार तीनकुनेमा भएको अराजक गतिविधिले आन्दोलनको उद्देश्य नै धमिलो बनाइदिएको छ। आन्दोलनकारीहरूले राजसंस्था पुनर्स्थापनाका लागि सडकमा उत्रिएको दावी गरे पनि आन्दोलन हिंसात्मक मोडमा गएपछि आम जनमानसमा यसको विश्वसनीयता गुम्न थालेको देखिन्छ। आन्दोलनका संयोजक नवराज सुवेदी स्वयंले आन्दोलन आफ्नो नियन्त्रणमा नरहेको स्वीकार गरिसकेका छन्, जसले आन्दोलन नेतृत्वविहीन बनेको स्पष्ट संकेत गर्छ। आन्दोलन हिंसात्मक बन्न थालेपछि सरकार पनि थप कडा रूपमा प्रस्तुत हुन थालेको छ, जसले राजसंस्थाको भविष्यबारे गम्भीर प्रश्न खडा गरेको छ। राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गरिरहेका समूहहरूबीच आन्तरिक एकता नभएको स्पष्ट देखिन्छ। कतिपय समूहहरू स्वतन्त्र रूपमा अगाडि बढिरहेका छन् भने कतिपय समूहहरूले परम्परागत दलहरूसँग समन्वय गर्न खोजिरहेका छन्। राप्रपाले आन्दोलनलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेको भए पनि पार्टीभित्रैको मतभेदका कारण उनीहरू प्रभावकारी बन्न सकेका छैनन्। सुवेदी नेतृत्वमा चलेको आन्दोलनमा पनि एकमत देखिएको छैन। शुक्रबारको हिंसात्मक घटनापछि आन्दोलन कुन दिशामा जान्छ भन्ने प्रश्न उब्जिएको छ। यदि आन्दोलन शान्तिपूर्ण रूपमा अघि बढ्न सकेन भने सरकारको दमन झन कडा हुन सक्छ, जसले राजावादी आन्दोलनलाई कमजोर बनाउन सक्छ। आन्दोलनकारीहरू नेतृत्वविहीन बनेर अराजकतातर्फ गएका छन् भने सरकार सशक्त रूपमा प्रस्तुत हुँदैछ। यस्तो अवस्थामा आन्दोलनको दीर्घकालीन भविष्य सुनिश्चित गर्न स्पष्ट रणनीति आवश्यक देखिन्छ। अन्ततः राजसंस्थाका समर्थकहरूबीच गहिरो मतभेद, नेतृत्वको अस्पष्टता, आन्दोलनको हिंसात्मक रूप र सरकारको कठोरताले गर्दा राजसंस्थाको भविष्य अन्योलपूर्ण बनेको छ। माछा मार्न जाल हान्नुपर्छ, हतार गर्न हुँदैन भने झैँ राजसंस्थाका पक्षधरहरूले एकीकृत रणनीति बनाउन आवश्यक देखिन्छ। यदि राजावादीहरूले एकीकृत रणनीति बनाउन सकेनन् भने उनीहरूको आन्दोलन क्रमशः कमजोर हुँदै जानेछ। यो अवस्थामा के राजावादीहरू मिलेर अघि बढ्न सक्छन् वा उनीहरूको आन्दोलन यहीँ टुङ्गिन्छ भन्ने प्रश्नको उत्तर समयले मात्र दिनेछ।